वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
अर्काको बुढीको लागि मात्रै हुन्छ। They maintain, उनीहरू समझदारी कायम गर्दछ। They maintain the understanding. अर्काको बुढी, छिमेकीको बुढीको लागि चाहिँ नि समझदारी कायम गर्छ उनीहरूले, जे कुरो पनि बुझ्छ उनीहरूको लागिलाई। पिरमा पर्यो होला हौ त्यो, साह्रोमा पर्यो होला हौ त्यो, आफ्नो बुढी यहाँ कति गाह्रो भएको केही थाहा छैन उसलाई, अर्काकै मात्रै देख्छ। यस कारणले गर्दाखेरि मेरो तपाईँहरूलाई पास्टर भएको हैसियतले नि दाजुभाइहरूलाई यो चुनौती छ, यो कसैलाई पनि होइन, हामी सबैलाई बताएको, श्रीमतीसँग यदि समझदारीमा बसेन भने नि हामीले गरेको सबै प्रार्थना चाहिँ बाधा पुग्छ। यो मैले भनेको नि, यो बाइबलले भनेको। स्वागत गर्न चाहँदछौँ। हालेलुया। र म तपाईँलाई यो कुरा बताउन चाहँदछु, प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हो। तर म आज तपाईँलाई नि के हुँदा प्रार्थनामा बाधा हुन्छ, के हुँदा चाहिँ बाधा भनेको के हो थाहा छ? कसैले तपाईँलाई अगाडि बढ्न जाँदा तपाईँले पाइला चाहिँ सार्दै हुनुहुन्छ तर अगाडि बढ्दै बढ्दैन, केले हो केले बाधा गरिरहेको छ, के कुरोले चाहिँ प्रार्थनालाई बाधा पुर्याउँदछ? What hinders the prayer? यहाँ पत्रुसले यो भनेको छैन है, शैतानले प्रार्थनालाई बाधा पुर्यायो भनेको छैन। तर सबैले भन्नु त, तर भन्नुहोस् त, दाजुभाइहरूले पनि भन्नुहोस् त, तर भन्नुहोस् त, अलिक पर सरिहालौँ ल अब हेर्नुहोस् है। तर यहाँ पत्रुसले राम्ररी पढ्नुभयो भने नि बुढाले बुढीप्रति गरेको चरित्र र व्यवहारले उसको प्रार्थनालाई बाधा पुर्याउँदैछ। अलिक रिस रिस उठ्यो होला। तर यहाँ पत्रुसले के भन्दैछ भन्दाखेरि, यहाँ बाइबलले के भन्दछ, पति हो त्यसै गरी आफ्ना पत्नीहरूसँग विचारशील भएर बस। त्यति राम्रो छैन नेपालीमा, अङ्ग्रेजीमा। Thank you भाइ। Husbands likewise dwell with them with the understanding. नेपालीले के भनेको छ? आफ्नो पत्नीसँग के गर, अन्डरस्ट्यान्डिङ रूपमा बस, समझदारीमा बस भनेर बाइबलले बताएको छ। सबैले मसँग भनौँ न आमेन, सबैले भनौँ न आमेन। तपाईँको प्रार्थना नि बुढीलाई तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ नि, त्यो प्रार्थनाले नि, त्यो कुरोले नि बुढीप्रति भएको चरित्र कस्तो छ, त्यो कुरोले तपाईँको प्रार्थनालाई नि बाधा गराइदिँदछ। धेरै पटक हाम्रो प्रार्थनाले फायर रियन्दाला बाजा फायर भनिरहेको हुन्छ होइन, घरमा आउँदाखेरि चाहिँ उसैको लागि $10 लागि प्रार्थना गर्दाखेरि पनि आउँदै आउँदैन। किन भन्दाखेरि चाहिँ नि कोही कोही बेला नि बुढाले गरेको, अब कतिजनाहरू रिस बुढीले गरेको पनि के हुन्छ पास्टर बाबु भन्दै हुनुहुन्छ भने नि, यहाँ 7 पात पढ्यो कि हामीले, त्यही पहिलो पत्रुस दिदीबहिनीहरूले गएर पढ्नु, पहिलो पत्रुस 3 अध्यायको 1 देखि 6 पद पढ्नुभयो भने तपाईँले बुढीको बारेमा भेटाउनुहुन्छ। तर अहिले बुढीको बारेमा होइन, पहिला बुढाको बारेमा भनिहालौँ। हालेलुया। यहाँ बाइबलले के भन्दछ? Dwell with them with the understanding, समझदारीमा के गर, बस। सबैले भन्दा बस। आज शैतान नि, तपाईँलाई थाहा छ, शैतान चाहिँ क्रिस्चियन विवाहमा, क्रिस्चियन परिवारमा प्रार्थनालाई बाधा गर्नको लागि प्रवेश गरेको छ। तपाईँले देख्नुहुँदछ भने नि अदमको बगैँचामा पहिलो विवाह आदम र हावाको विवाहमा भने नि शैतानले एट्याक गरेको छ। अनि म तपाईँलाई बताउन चाहँदछु, अदमको बगैँचा चाहिँ पहिलो विवाह हो, त्यो चाहिँ परमेश्वरले नै आदम र हावालाई विवाह गराइदिनु भएको थियो। किनभने शैतानलाई थाहा छ, मैले यो जोडीलाई चाहिँ नि आक्रमण गर्न सक्यो भने म यिनीहरूको परिवारलाई आक्रमण गर्छु, अनि यिनीहरूको परिवारलाई आक्रमण गर्न सक्यो भने म यिनीहरूको नानीहरूलाई आक्रमण गर्न सक्छु, चर्चलाई आक्रमण गर्न सक्छु, समाजलाई आक्रमण गर्न सक्छु, राष्ट्रलाई आक्रमण गर्न सक्छु। अन्तिममा त्यसको असर चाहिँ के हुँदछ, परमेश्वरको राज्यमा पनि देखा पर्दछ। तपाईँले अमेरिकामै हेर्नुभयो भने के हुँदछ थाहा छ? हाफ अफ the जतिजनाले पनि विवाह गरेको छ तिनीहरू चाहिँ डिभोर्स भएको छ। अहिले नेपालमा त, हाम्रो नेपालमा त कति हो कति बढेको छ, कति हो कति बढेको छ डिभोर्सको केसहरू चाहिँ। तर यो डिभोर्सको केसमा कस्तो हुँदछ भन्दाखेरि नि, डिभोर्समा नि न पतिले जित्छ न पत्नी, कसैले पनि जित्दैन, दुइटै नै हारेको व्यक्ति हो। मलाई हराउँछु र म, ओए विनय you're loser कहिले भनेछ र मैले? आमामामा ऐनाको अगाडि गएर you're winner, अलिक भुँडी बाहिरै निस्केको छ भने you slim भनेर हुन्छ। म आफैले आफैलाई कहिले लुजर भन्दैन। अनि विवाहमा बुढा र बुढी पनि एउटै हो। आमेन भन्छ। मेरो बुढीले मात्रै भने त हौ, मेरै बुढीलाई मात्रै लाग्यो क्या त्यस्तो। हालेलुया, हालेलुया। दुवैजना विवाहमा डिभोर्स भयो भने चाहिँ दुवैजना चाहिँ लुजर हुँदछ। अनि एउटा तथ्याङ्कले के बताउँदछ भने नि, सुन्नुहोस् ल, एउटा बाउले सिगरेट खायो त्यो घरमा भने नि त्यसको असर चाहिँ सिगरेट खानेलाई भन्दा पनि ज्यादा कि नानीलाई पर्छ कि अरू परिवारलाई पर्छ। अनि डिभोर्समा पनि के हुन्छ भन्दाखेरि चाहिँ डिभोर्स हुने त भयो भयो, त्यसको असर चाहिँ अरू परिवारलाई पर्छ। पहिलो स्टेप के कुरोले चाहिँ प्रार्थनालाई बाधा गर्दछ? हेर्नुहोस् है, तपाईँले अहिले हेर्नुभयो भने के देख्नुहुँदछ? तपाईँले के देख्नुहुँदछ? तपाईँले भाइरस नसरोस् भनेर मास्क लगाउनु हुँदछ, 6 फिट सोसल डिस्टेन्सिङ अपनाउनु हुँदछ। आमामामा पहिला हात नधुनेहरूले कति धुन्छ नि अहिले त, हँ? त्यो भाइरसको कुरा सुरु भएपछि नि इङ्ल्यान्डको लन्डनमा नि कति वर्षको पानी नि एक दिनमा सकियो अरे हौ, हात धोएर धोएर। त्यति मेन्टेन गर्छ, प्रिकसन, सावधानी अपनाउँदछ भाइरस नसरोस् भनेर। त्यसरी नै हामीले पनि प्रार्थनालाई बाधा नपुगोस् भनेर के चाहिँ सावधानी अपनाउने भन्दाखेरि बाइबलले हामीलाई त्यो पनि उत्तर दिएको छ। एक नम्बरमा चाहिँ के रहेछ भने आफ्नो आफ्नो समझदारीको साथमा आफ्नो पत्नीसँग बस्न आवश्यक छ। आजको बुढाको सबभन्दा बुढैतिर फर्किन्छ नि, यतातिर त फर्किँदै फर्किँदैन नि आज त भाइ, यतै क्यामेरा है ल। हालेलुया। समझदारीमा बुढा बुढीसँग बस्न आवश्यक छ। त्यो पनि बाइबलले के भन्छ? आफ्नो पो त, अर्काकोसँग कस्तो बस्छ होइन आमामा बुढाहरू चुम्बक जसो गरेर टाँसिरहेको हुन्छ। आफ्नोलाई चाहिँ के देख्छ देख्छ, गइहाल्छ अर्कोतिर टाँसिनुको लागिलाई। तर हाम्रोमा चाहिँ छैन। जतिजना हेर्दै हुनुहुन्छ टाँसिँदै हुनुहुन्छ भने अब चाहिँ डाइरेक्सन चेन्ज गर्ने समय। हालेलुया, हालेलुया। आजको बुढाहरूको सबभन्दा मेन कमन प्रब्लम के हो थाहा छ? They lack understanding. समझदारी छैन बुढाहरूकोमा, बुझ्ने कुरा छैन, बुझ्ने कुराहरू छैन। अनि पत्रुसभन्दा अर्को कुन चाहिँ असल व्यक्ति हुन सक्छ यो कुरा भन्नका लागि? किन पत्रुस त विवाहित हो नि, उसको विवाहमा पनि यही कुरो समस्या थियो होला। त्यही भएर त पवित्र आत्माको प्रेरणाद्वारा उसले के गर्दैछ? मण्डलीलाई लेख्दैछ। उसले के भन्दैछ? आफ्नो पत्नीसँग समझदारीमा बस, अन्डरस्ट्यान्डिङ। बुढाहरूकोमा त नि अन्डरस्ट्यान्डिङ त नि भरिएर पोखिएर एकदम एकदम पोखिने गरेर हुन पर्दछ। सबैले मसँग भनौँ आमेन, सबैले भनौँ न आमेन। जब तपाईँकोमा अन्डरस्ट्यान्डिङ हुँदैन नि विवाहमा, जब पति र पत्नीको बिचमा नि यो अरूले ए बुढा र बुढीको बारेमा प्रचार गरेको, तपाईँले त झन् सुन्न आवश्यक छ त, बिहा नगरेको र त झन् सुन्न आवश्यक छ त। सबैले भन्नु न आमेन, सबैले भन्नु न आमेन। जब हाम्रोमा नि ओ अन्डरस्ट्यान्डिङ हुँदैन नि, त्यसले चाहिँ के गर्छ थाहा छ? प्रार्थनालाई बाधा पुर्याउँदछ। धेरै पतिहरूकोमा के हुन्छ भने उसकोमा समझदारी आफ्नो बुढीको लागि कहिले हुँदैन, अर्काको बुढीको लागि मात्रै हुन्छ। They maintain, उनीहरू समझदारी कायम गर्दछ, they maintain the understanding. अर्काको बुढी, छिमेकीको बुढीको लागिलाई चाहिँ नि समझदारी कायम गर्छ उनीहरूले, जे कुरो पनि बुझ्छ उनीहरूको लागिलाई। पिरमा पऱ्यो होला हौ त्यो, साह्रोमा पऱ्यो होला हौ त्यो, आफ्नो बुढी यहाँ कति गाह्रो भएको केही थाहा छैन उसलाई, अर्काकै मात्रै देख्छ। दिदीबहिनी नै हाँस्छ त, दाजुभाइहरू त रिसा छ क्या, रिसाएको हो कि के गरेको, मास्क लगाएको छ। धेरै पत्नी पतिहरूको प्रब्लम के छ भने नि उनीहरूकोमा समझदारी छैन। जब मान्छे उनीहरूकोमा अन्डरस्ट्यान्डिङ छैन नि बुढाकोमा बुढीप्रति, त्यसले चाहिँ प्रार्थनालाई बाधा गर्छ। त्यो मैले भनेको नि, बाइबलले भनेको। हेर्नुहोस् है, बाइबलले के भन्दछ? ताकि प्रार्थनामा बाधा नपरोस्। सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, बुढाहरू के गर्छ थाहा छ? नानीहरू बिरामी भयो भने पनि उनीहरूले बुझ्छ।
हेर्नुहोस् है, उसको के अरे बुढाको बाबामा बिरामी भयो भने बुझ्छ, तर नबुझ्ने भनेको चाहिँ कहिले हो? बुढी बिरामी भयो भने बुझ्दै बुझ्दैन। अनि पत्रुसले यहाँ के भन्छ? बुढीसँग बस्दाखेरि चाहिँ समझदारीमा बस्छ, अन्डरस्ट्यान्डिङमा बस्छ, dwell with them with understanding. सबैले भन्नु आमेन। उदाहरणकै लागि हेर्नुहोस् न, कसैले तपाईँलाई ग्रुपमा च्याट गर्यो, I am so sick, pray for me, म धेरै बिरामी छु, मेरो लागि प्रार्थना गर्यो भने के गर्छ थाहा छ? त्यो मान्छेले फोन, बुढाले, कुनै पनि बुढाले हेर्नुहोस् है, बुढाले के गर्छ? फोन हतार हतार खोजेर कल गरिहाल्छ, झ्वाकै चल्यो भने फलफुल किनिहाल्छ, भिजिटिङ पनि गइहाल्छ त्यो घरमा। तर आफ्नो बुढी थलियो भने नि न फोन गर्छ, न सँगै बस्छ, न फलफुल किन्छ, मेगी उमालेर पनि दिँदैन। आज त त्यही त भनेको त, अघि त्यतिकै हँसाएको हो त मैले। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो बुढीसँग बस्दा चाहिँ समझदारीमा बस्नुपर्छ, अन्डरस्ट्यान्डिङ हुन आवश्यक छ। सबैले मसँग भन्नु आमेन, हालेलुया। एक दिन प्रभुले म मेरो जीवनको पनि भन्छु नि, सुन्नुहोस् न, तपाईँलाई मात्र कहाँ आएको त, मलाई पनि आउँदैछ नि यहाँ। एक दिन के भन्नुभयो प्रभुले मलाई भने नि, विनय, तँ तेरो बुढी सपिङ जाँदा किन रिसाउँछस् भन्नुभयो कि। तेरो बुढी सपिङ जाँदा किन रिसाउँछस् भने, पैसा खर्च गरे, पैसा खर्च गरे, पैसा खर्च गरे। प्रभुले मलाई के सम्झना दिलाउनु भयो थाहा छ? नेपाल इन्डियाबाट हामीले खाना पाएनौँ, हामीलाई समस्या भयो भने तँ के गर्छस्? बुढीलाई लुकाइ लुकाइ पैसा पठाउँदैछस्। उनीहरूको लागि त अन्डरस्ट्यान्डिङ छस् त, बुढीको लागि खोइ त्यो पनि बुढीले आधीभन्दा धेरै सामान त घरैको लागि ल्याएको हुन्छ। दिदीबहिनीहरूले भन्नुहोस् न आमेन। के साह्रो चुप लगाएर बसेको, हुटिङ पो लाउनुपर्छ त्यतिखेर। हालेलुया, हालेलुया। अरू कसैलाई साह्रो गाह्रो पऱ्यो भने चाहिँ आमै कति साह्रो परेछ। आफ्नो बुढी चाहिँ सपिङमा गयो भने त्यो मान्छे रेनी सिजनबाट क्लाउडी सिजन भइहाल्छ। मौसम त्यति छिटो चेन्ज हुँदैन बुढाहरूको दिमाग हाँसिरहेको हुन्छ, मौसमै चेन्ज हुन्छ। त्यो दिनदेखि मैले प्रभु म चेन्ज भएँ। हालेलुया, हालेलुया। यो भन्दै गर्दाखेरि फेरि सपिङको लागि ढोका खोलेको होइन। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो बुढाहरूको म बोलावट छ आफ्नो बुढीहरूसँग समझदारीमा बस्न। सबैले मसँग भन्नु त आमेन। बुझ्न पर्छ बुढीहरूको लागिलाई। हालेलुया, हालेलुया। अब एउटा गाह्रो कुरामा आउँछु, कसैले पनि चित्त नदुखाउनुहोस् ल। बुढाहरू कहिले अन्डरस्ट्यान्डिङ हुँदैन थाहा छ? जब उनीहरूलाई शारीरिक सम्बन्धको खाँचो पर्छ। पटक्कै अन्डरस्ट्यान्डिङ, म कति किताब पढ्छु नि विवाहको बारेमा, पटक्कै अन्डरस्ट्यान्डिङ हुँदैन अरे दाजुभाइहरू। उसलाई चाहना भयो भने उसले बुढी रिसाएको छ कि बुढी दुखी छ कि बुढीको शरीर पो के अरे दुखेको छ कि केही वास्ता गर्दैन। तर यहाँ बाइबलले के भन्दछ हामीलाई? बुढीसँग चाहिँ समझदारीमा बस्नुपर्छ। सबैले भन्नु आमेन। मैले कति गवाई सुनेको छ, पास्टर त होइन, जहाँ जाँदाखेरि पनि म एकचोटि नेपाल गएको थिएँ, नेपाल जाँदाखेरि पास्टर बाबु यो विषयको उत्तर बताइदिनु पर्यो भने के, अनि के चाहिँ विषय हो भनेको त बुढा बुढीको बिचमा यस्तो चाहिँ के अरे यस्तो चाहिँ सम्बन्ध रहेछ, उनीहरू बुढाले चाहिँ बुढीप्रति चाहिँ खालि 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 शारीरिक चाहनाको उत्कट इच्छा, त्यो पनि चरम बिन्दु। भनेपछि आफ्नो श्रीमतीलाई के हुँदैछ यो कसैले पनि मन नदुखाउनुहोस्। यो कुरो म पास्टर भएको कारणले गर्दाखेरि भन्नु नै पर्छ। मभन्दा बुढो हुनुहुन्छ, कोही सिङ्गल हुनुहुन्छ, कोही डबल डबल त नभनिहाल्नु होला है, कोही के अरे मिङ्गल हुनुहुन्छ, तपाईँ विवाहित हुनुहुँदछ। किनभने म तपाईँलाई बताउन चाहँदछु, जहिले पनि यो याद गर्नुपर्दछ, स्त्रीहरूको शरीर चाहिँ नि विभिन्न अनुभव भएर जाँदछ। जब स्त्रीहरूको महिनावारी हुँदछ उनीहरूको शरीरको सन्तुलन चाहिँ बिग्रिएको हुन्छ।
जब अझै नानी प्रेग्नेन्सी भयो र नानी जन्म्यो भने त जिन्दगीभरको लागिलाई त्यो स्त्रीको शरीरको सिस्टम चाहिँ डिसब्यालेन्स हुन्छ, डिसब्यालेन्स हुन्छ। यस कारणले गर्दाखेरि मेरो तपाईहरुलाई पास्टर भएको हैसियतले नि दाजुभाइहरूलाई यो चुनौती छ, यो कसैलाई पनि होइन, हामी सबैलाई बताएको, श्रीमतीसँग यदि समझदारीमा बसेन भने नि हामीले गरेको सबै प्रार्थना चाहिँ बाधा पुग्छ। यो मैले भनेको नि, यो बाइबलले भनेको, बाइबलले भनेको। अब कतिजना पुरुषले यो भन्छ होला, विवाह गरेपछि त यो मेरो हक हो, विवाह गरेपछि त श्रीमती मेरो हक हो भन्दै गर्दाखेरि नि तपाईँ विवाह गर्नभन्दा अगाडि पनि त तपाईँ आफैले आफैलाई बहसमा राख्न सक्थ्यो नि त। तर विवाहको बादमा चाहिँ तपाईँ किन यति उत्तेजित हुँदछ कि पुरुष के आफ्नो श्रीमती के अवस्थामा भएर जाँदैछ त्यो पनि मान्छेले ख्याल गर्दैन। तर मेरो तपाईँलाई आज के छ, के अरे उत्साह छ भने नि आफ्नो पत्नीसँग बस्दाखेरि समझदारीमा बस्नु पर्दछ। सबैले भन्नु न आमेन। कसैले पनि मन नदुखाउनुहोस्। मैले मान्छे कति कतिले श्रीमानले श्रीमतीले भनेको, श्रीमानले भनेको कुरो श्रीमतीले नमान्दाखेरि मान्छेले शैतानिक जस्तो व्यवहार गरेको पनि मैले थाहा पाएको छु। कति पास्टरहरूले अब उनीहरूले उत्तर दिनु नसक्दाखेरि मलाई कल गर्छ। अस्ति म एउटा ओहायोमा एउटा चर्चमा जाँदाखेरि चाहिँ कौशिला र मलाई सेमिनारको लागि बोलाएको थियो, यो अक्टोबर, अस्तिको अक्टोबरमा बोलाएको थियो। अनि त्यहाँको पास्टरले मलाई स्पेसल रिक्वेस्ट के राखेको थियो भने पति र पत्नीको शारीरिक सम्बन्धको विषयमा चाहिँ मेनली छुवाइदिनुहोस्, छुवाइदिनुहोस् भने। बुढा र बुढी कति मजाले मिलेर आउँछ, तर घरमा बुढा र बुढी मिलेको हुँदैन। सबै कुरोमा मिल्छ, तर जब बुढा र बुढी बिस्तरमा जान्छ तब त्यतिखेर चाहिँ बुढाले सन्तुलन, समझदारीको सन्तुलन गुमाइसकेको हुन्छ। कायम गर्नुपर्दछ हामीले अन्डरस्ट्यान्डिङ चाहिँ। सबैले मसँग भन्नु आमेन। किन भन्नुहुन्छ भने नि अन्डरस्ट्यान्डिङ जति हुँदछ त्यति नै तपाईँको प्रार्थनालाई बाधा पुग्दैन। यो मैले भनेको नि, यो बाइबलले भनेको। पत्रुसले भन्दैछ, यदि पावलले लेखेको थियो भने उसले विवाह गरेको थिएन, उसले भन्न सक्थ्यो। तर यहाँ पत्रुसले लेखेको हो नि त। पत्रुसको त सासु आमा थियो भन्छ। ससुरा कहाँ थियो त्यो चाहिँ थाहा छैन मलाई। सासु आमा थियो भन्छ। त्यसै कारणले गर्दाखेरि बुढाहरूले याद गर्नुपर्ने कुरो चाहिँ के हो भने यहाँ स्पेसली पति भनेर सम्बोधन गरेको छ। यस कारणले गर्दाखेरि चाहिँ मेरो तपाईँलाई उत्साह छ, पति भएपछि नि, हस्बेन्ड भएपछि नि बुढीलाई अन्डरस्ट्यान्डिङ गर्न सक्ने, अन्डरस्ट्यान्डिङ। अर्काको बुढीको लागि त कति छिटो दया जाग्छ, जाग्छ कि जाग्दैन भन्नुहोस् त? आमामा फेसबुकमा हेऱ्यो भने आँसु झारिरहेको हुन्छ, त्यस्तो बुढाले कुटेको देख्यो भने नि आमामा झारिरहेको हुन्छ, आँसु झारिरहेको हुन्छ बुढाले कुटेको देख्यो भने। तर उसले गरेको व्यवहार चाहिँ घरमा कस्तो छ भनेर फेरि रेकर्ड गरेर बताइदिने हो भने त्यो अर्को हेरेको भन्दा खतरा लाइक र डिसलाइक र नराम्रो कमेन्ट आउँछ। मैले पनि विवाह गरेको 11 वर्ष भयो, म पनि पर्फेक्ट पति हो भन्न चाहेको होइन, म पनि सिक्दैछु। आमेन। किनभने मैले के देखेको छु भने कस्तो येशूको नाम फायर, येशूको नाम फायर भन्दै प्रार्थना गर्छ कि, तर त्यो फायर चाहिँ उही माथि पनि जाँदैन, बाधा भइरहेछ। बाधा भनेको के हो? कसैले अड्काइदिनु, अगाडि जानु चाहने बाधा भइरहेको हुन्छ। त्यही भएर चाहिँ आफ्नो श्रीमतीलाई अन्डरस्ट्यान्डिङ गर्न सक्नु पर्दछ। सबैले मसँग भन्नु आमेन। जब यो समझदारीको भन्ने कुरो, बुझ्ने भन्ने कुरो आउँछ नि, मलाई हाम्रो ज्ञान अङ्कल र कृष्णमा आन्टी कता हुनुहुन्छ? उहाँ हुनुहुँदो रहेछ। साह्रो मजा लाग्छ मलाई उहाँहरूको, किनभने कृष्णमाया आन्टी यहाँ आएर मात्रै गाडी चढ्नु भएको, त्यहाँमा कहिले गाडी चढ्नु भएन, कहिले चढ्नु भएन। अनि सबै छोराछोरी आइएमको लागिलाई गाडीमा जाँदाखेरि नि अङ्कल र आन्टीको लागिलाई नि अङ्कल नि बेलडाङ्गीदेखि दमकसम्म हिँडेर आउनुहुन्थ्यो। कहिलेसम्म हिँड्नुभयो थाहा छ? प्री मेडिकलको दिनसम्म उहाँ हिँड्नुभयो। बुझ्ने भनेको त त्यस्तो पो त, तिमी बुढी यति गाडीमा चढ्न नसकेको, तिमीले गर्दा मैले यहाँ हिँड्नु पर्यो भन्न सक्थ्यो नि। माया गर्ने श्रीमानले चाहिँ बुझ्छ। ताली बजाएर धन्यवाद दिनुहोस् न। माया गर्ने श्रीमानले चाहिँ बुझ्छ। सबैले मसँग भन आमेन, हालेलुया। बुझ्छ। तपाईँले बुढीलाई यता फर्केछ, फेरि यता फर्किनु पर्ने। तपाईँले बुढीलाई बुझ्नु भएन, अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ तपाईँको प्रार्थना नि खतरै गर्नुहोस् न, त्यसमा बाधा हुन्छ, बाधा हुन्छ। यो मैले भनेको, यो बाइबलले भनेको। हालेलुया, हालेलुया, हालेलुया। अब दोस्रो के गर्दाखेरि चाहिँ प्रार्थनामा बाधा हुँदो रहेछ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा हामीले के हेऱ्यौँ? बुझ्ने भएन भने पनि बाधा हुने रहेछ, तर बुझ्ने भयो भने बाधा हुँदो रहेछ त? हुँदैन। अब के गर्दाखेरि बाधा नहुने रहेछ भने दोस्रोमा giving honour to your wife. मैले भनेको होइन, यो बाइबलले भनेको है। आमा पास्टर विनयले त आफ्नो बुढीलाई धेरै माथि पुऱ्यायो नि, होइन, यो बाइबलले भनेको, यो बाइबलले भनेको, यो मैले भनेको होइन। सबैले मसँग भन्नु आमेन। आफ्नो पत्नीलाई के गर्नुहोस्? आमामामा, फेरि भन्नु त बुढी यतै दिदीबहिनीहरूले भन्छ, दाजुभाइहरू भन्नु न, आदर भन्नुहोस् त। कति मेहनत गरेर मागेर भगाएर ल्याएको हुन्छ, वचनले अलिकति ढेङ्ग्रो हान्न आँटे भनेपछि चाहिँ चुप लागिहाल्छ। यहाँ बाइबलले के भन्दछ भने आदर, सबैले भन्नु आदर। अब आदर पनि के भनेर गर्नु? तपाईँले मलाई किन आदर गर्नुहुन्छ? पास्टर भनेर हो कि होइन भन्नुहोस् त। अनि यहाँ बाइबलले के भन्दछ? Giving honour. हेर्नुहोस् है, आदर गर्न के भनेर चाहिँ आदर गर्नु भन्दाखेरि चाहिँ हामी अर्को स्लाइडमा जानेछौँ। यहाँ बाइबलले के भन्दछ? As to the weaker vessel. यहाँ चाहिँ नेपालीले चाहिँ कमजोर भाँडा भनेको छ। अझै मेरो बाइबलले त के भनेको छ? अबला नारी, सहारा बिनाको नारी। अनि म सोच्दै थिएँ क्या, परमेश्वर नै त्यो स्त्रीको साथमा हुनुहुन्छ भने त कसरी अबला भनेको? हालेलुया, हालेलुया। हेर्नुहोस् है, हामीले किन आदर गर्न आवश्यक छ भने एज अ विकर भेसल इङ्ग्लिसले भन्दछ, तर मैले रियल अनुवाद लिएर आएको छु, संवेदनशील समान। हेर्नुहोस् है, समान, यहाँ संवेदनशील समानलाई जस्तै किन आदर गर्नु भन्दाखेरि चाहिँ दिदीबहिनीहरू चाहिँ जो तपाईँको श्रीमती हो त्यो चाहिँ संवेदनशील हो, डेलिकेटेड हुन्छ। डेलिकेटेड भनेको के हो? चिरिप्पै फुटिहाल्ने, केही भन्दा दुखिहाल्ने। पत्रुसले यहाँ के कुरोलाई बताउँदैछन् भने एउटा म्यासेज दिँदैछन्। त्यो म्यासेज चाहिँ के हो भने दिदी बहिनी तपाईँको श्रीमती चाहिँ संवेदनशील साधन हो। एक दिन क्याब्रिनाले यो खेलाइरहेको रहेछन्, यसो गरेर खेलाइरहेको रहेछन्। म पढिरहेको थिएँ, निकालेर ड्याडी भनेर यस्तो गरिरहेको रहेछ। अघिदेखि ख्याटा ख्याटा के गरिरहेछौ भनेर त याद गरिरहेको छु मैले त उता नहेरिरहेको। तर मैले के गरेँ भने जब उसको हातमा मैले देखेँ नि यो, हतार हतार खोसेँ मैले, किनभने यो त संवेदनशील हो नि त। यसलाई आदर किन गर्नु पर्यो? एक त यो मूल्य पनि परेको छ, एक त के परेको छ, यो संवेदनशील हो। यसलाई कताबाट बटाऱ्यो भने अनि मैले के गरेँ थाहा छ? हतार हतार नानी यो खेलाउला भने, यो पनि क्यामेरा त क्यामेरै हो, तर यसलाई चाहिँ तपाईँले अहिले भिडियोमा देखायो भने मन दुखाउँछिन्। तर मैले तपाईँलाई के बताउँदैछु भने दिदीबहिनीहरूलाई चाहिँ किन आदर गर्नु पर्दछ भने यदि तपाईँले आदर गर्नु भएन, के गरेर चाहिँ आदर गर्ने? किनभने उनीहरू चाहिँ संवेदनशील हो, संवेदनशील हो। बुझ्नुभयो? It's a delicate. तपाईँ सुनलाई निचरेको निचरे गर्नुहुन्छ र? सुन के हो? मूल्य पर्छ। दिदीबहिनीहरू मूल्यको। दाजुभाइले भन्नु न आमेन।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।